पासाङज्यू, त्यसै गरी नेपाल छन्त्याल सङ्घका पूर्व अध्यक्षज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष गोविन्द छन्त्यालज्यू लगायत मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, त्यसै गरी सम्मानित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँहरूलाई उकेप्से र सरलो अभिवादन टक्र्याउन चाहन्छु। र यस सँगसँगै यो छन्त्यालहरूको नयाँ वर्ष नयाँ चाडको उपलक्ष्यमा म देश तथा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण छन्त्याल महानुभावहरूलाई यो नयाँ वर्षले यहाँहरूको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगति होस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी धेरै समय नलिकन धेरै हामी उत्पीडनमा परेका छौँ, हामी विभेदमा परेका छौँ, हामीलाई अन्यायमा पारिएको छ र हामीलाई राज्यको विभिन्न स्रोत साधनबाट धेरै टाढा राखेको कुरा यहाँलाई विदितै छ। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु कि नेपालमा संविधान जारी भइसके पश्चात पनि हामी अझै उत्पीडनमा परेको, हामी अझै विभेदमा परेको हामीले महसुस गरेका छौँ। किनभने नेपालको संविधानले सातवटा प्रदेश अथवा सातवटा सङ्घीय संरचना भनेर तय गरेको छ र सातवटा सङ्घीय संरचना तय गर्दाखेरि छन्त्यालहरूको भूमि कहाँनिर हो, छन्त्याललाई स्वायत्त क्षेत्र दिनुपर्ने हो कि छन्त्याललाई संरक्षित क्षेत्रमा राखिनुपर्ने हो कि अथवा छन्त्याललाई विशेष स्वायत्तता सहितको चाहिँ अधिकार दिने हो कि भन्ने कुरामा यो नेपालको संविधान अनभिज्ञ छ। यो संविधानले बोलेको छैन। त्यसैले हामीले बारम्बार आग्रह गरेका छौँ, नेपालको जो राज्य सत्ता सञ्चालन गरिरहेका सबै शासक वर्गहरूलाई हामीले भनेका छौँ, सरकारलाई भनेका छौँ, राजनीतिक दलका नेताहरूलाई भनेका छौँ कि यो संविधानले त दिएन दिएन, कमसे कम पनि त्यो संविधानकै विभिन्न चाहिँ ऐन नियमहरू तयार गर्दाखेरि, ऐन कानुनहरू बनाउँदाखेरि कमसे कम यो बागलुङ जिल्ला, गुल्मी जिल्ला अथवा चाहिँ तपाईँको त्यो पेरिफेरीमा रहेका चाहिँ त्यो जुन बसोबास रहेका चाहिँ त्यो ऐतिहासिक थाकथलो छ, त्यो थाकथलोलाई कमसे कम छन्त्यालको स्वायत्त क्षेत्र घोषणा गर्न।